सहकार्य, सहअस्तित्व, समन्वय भनेर भन्ने कुरा छ। यो कुरामा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले स्थानीय सरकार के पनि होइन भनेर भन्ने बुझेको जस्तो लाग्छ मेरो अनुभवमा चाहिँ, हैन। हामीले त पब्लिकको माझमा जति बेला नि उभिने, राति साँझ बिहान बेलुका, कुन बिदा कुन नबिदा, झरी बादल केही भन्न पाउँदैनौँ। हामी राति 12 बजे बोलाए पनि पब्लिकको माझमा विपद पर्दा हामी उभिन्छौँ। स्थानीय सरकार हो छ भन्ने अनुभूत चाहिँ पब्लिकले गरेको छ। तर स्थानीय सरकारले चाहिँ सङ्घीय सरकार र प्रदेश सरकार छ भनेर त्यो खालको चाहिँ आजसम्म पाएको छैन,
अभिभावकत्व यहाँहरूले अहिलेसम्म महसुस गर्न सक्नु भएको छैन।
पाएका छैनौँ। हामी त एउटा खेतालाको रूपमा मात्रै काम गर्ने चाहिँ उहाँले त्यस्तो खालको बुझाइ छ। गाह्रो साह्रो जति सबै हामीले गर्नुपर्ने, सजिलो उहाँहरू बसेर गर्नुपर्ने कुरामा यति फुकाइदिउँ त भनेर भन्दा उहाँहरू फुकाउन सक्ने ठाउँमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए अब जनता कसरी खुसी हुन्छ नि त? अबको यस्तो अवस्थामा जुन यहाँले जुन चित्रण गरिराख्नु भएको छ त्यसले गणतन्त्रलाई संस्थागत गर्न मद्दत गर्ला?
अब स्थानीय सरकारसँगै समन्वय गरेर त्यसलाई चाहिँ सहयोग पुग्छ भनेर भन्ने लागेको छ। किनभने उहाँले गरेको जस्तो त हामीले त्यहाँ गएर चाहिँ पब्लिकको माझमा गर्दैनौँ, देखाउँदैनौँ। यो त स्थानीय सरकारको गुनासो तपाईँको माझमा मैले राखेको हो, हैन, यहीँ मार्फतबाट त्यहाँ पनि पुग्छ भनेर भन्ने भएर। तर पब्लिकलाई हामीले उहाँहरूको र हाम्रो यस्तो छ भनेर हामीले त्यस्तो खालको चाहिँ त्यहाँ गएर हामी भन्दैनौँ, देखाउँदैनौँ। हामी समन्वय सहकार्यमै काम गरिरहेका छौँ, पहल गरेका छौँ, केही सहयोग हामी कहाँ आएको पनि छ भनेर चाहिँ हामी पब्लिकको माझमा जाँदा चाहिँ त्यसरी जान्छौँ।